नमस्ते सबैजनालाई, म टिका सानु आजको नयाँ भिडियोमा पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ मसँगै मेरो प्रिय बहिनी हुमा विश्वकर्मा, छोरी अस्मिता अनि भाइ बसन्त हुनुहुन्छ। हामी चाहिँ आज यता ललितपुर जाँदैछौँ साथीहरू। किन जाँदैछौँ भन्ने कुरा तपाईँहरूलाई म भन्दैछु। इराकमा रहनुहुने आदरणीय दिजु चञ्चला जोशीज्यूको ममतामयी आमाको पुण्यतिथि रहेको छ आज। अनि त्यहाँ चाहिँ हामी यो उहाँको आत्माको चिर शान्तिको कामना गर्दै श्रीनेहा दिदीको स्नेही काखमा रहनुभएका, विभिन्न कारणवश परिवारबाट टाढा रहनुभएका, स्नेही काखमा रहनुभएका आमाहरू, बालबच्चाहरू सबैजनालाई एक छाक मिठो मसिनो खाना खुवाउनको लागि श्रीनेहा दिदीको स्नेही काखमा जाँदैछौँ। तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी भर्खरै बालाजुबाट हिँडेका छौँ, ललितपुर पुग्नु छ, हेर्दै गर्नुहोला।
हजुरहरूले पनि पक्कै श्रीनेहा दिदीलाई त चिन्नुहुन्छ नै, हजुरहरूले पनि अनलाइन हेर्नुहुन्छ होला। उहाँले चाहिँ एकदमै राम्रो राम्रो काम गरेर सबैको सहारा बन्नुभएको छ। हामी कहाँनिर आइपुग्यौँ त दाइ? एकान्त कुनामा। अब हामी चाहिँ जाँदैछौँ, यहाँ एकान्त कुनानिर आइपुगिसक्यौँ। अस्मितालाई आज अलि सन्चो छैन, त्यही पनि हामी अब राम्रो कार्यमा समावेश हौँ भनेर जाँदैछौँ। आदरणीय दिदी चञ्चला जोशी दिदीको मम्मीको तिथिको दिन पारेर। अनि आज हाम्रो टिका दिदीलाई पनि खासै सन्चो छैन, त्यही पनि आइराख्नु भएको छ। म चाहिँ आज ठिकै छु, सन्चै छु। हजुरहरू पनि सबैजना सन्चै रहनुहोला भन्न चाहन्छु।
साथीहरू, हामीले चाहिँ यस्तो चक्लेट भन्दा पनि मिठाई पनि ल्याएका छौँ। यो मिठाई चाहिँ तिल राखिएको छ र मैले सुनेको श्राद्धमा अनि पुण्यतिथिको दिनमा चाहिँ तिल चाहिँ अनिवार्य प्रयोग गर्ने चिज हो, चोखो चिज हो। त्यही भएर पनि यो तिल राखेको मिठाई ल्याएका छौँ आमाहरूलाई दिनलाई, त्यहाँको आमाहरूलाई, किनभने दिदीको आमालाई यो मिठाई चाहिँ मन पर्थ्यो भन्ने सुनेको छु। त्यही भएर हामीले यो मिठाई लिएर आएका छौँ। साथीहरू, हामी चाहिँ नेपाली स्नेही काखमा आइपुग्यौँ। यो चाहिँ धापाखेल ललितपुर, कन्ट्याक्ट नम्बर देख्न सक्नुहुन्छ, इमेल, त्यसै गरी वेबसाइट सबै देख्न सक्नुहुन्छ। ढोका खुल्दैछ है साथीहरू। तर लास्ट
हामीलाई चाहिँ दिदीले ढोका खोलिदिनु भयो र हामी भित्र प्रवेश गऱ्यौँ। यहाँ जाँदा चाहिँ एकदमै बुढाबुढी आमा बुवा पनि हुनुहुन्थ्यो, अनि अधवैँसी दिदीबहिनी, त्यसै गरी साना साना नानी बाबु पनि सबैजना हुनुहुन्थ्यो। श्री नेहा दिदीलाई एकचोटि मनैदेखि सम्मान गर्न चाहन्छौँ, यति व्यवस्थित गराएर आश्रममा राख्नुभएकोमा।
हामी पनि सन्चै है।
सन्चै नमस्ते।
नमस्कार। सबैजनालाई नमस्कार।
सन्चै नआऊ तिमी हुँदैन।
यता आउनु न, यता तल जानु नहुने मान्छे तल यता अलि भित्र भित्र जानु ल। शान्ति मिस शान्ति हुन्न। हो, शान्ति छुई भएको छ क्या, तल छुई भएको मान्छे तल जानु, तल जानु, तल हलमा खाना खानु। कृष्णमाया भुजेल ए जन्म।
हजुर, सबै लेखेको छ, त्यही हो।
कृष्णमाया भुजेल है।
हजुर, त्यही हेरेर भन्नुभए पनि हुन्छ।
लिएर आउनु। सबैजनाले चिन्नुभयो उहाँलाई? उहाँको नाम के हो त? टिकुली।
ओहो,
टिकुली, टिकुली होइन, के हो भन्नु त? हो, टिकुली चाहिँ उहाँले खेल्नु भएको सिलाइको नाम हो।
चिन्नु भएको थियो?
टिकुली चाहिँ अनि उहाँको नाम चाहिँ अनि उहाँको नाम चाहिँ अस्मिता हो। आज चाहिँ हाम्रो कृष्णमाया भुजेल ज्यूको चाहिँ पुण्यतिथि, उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँको वैकुण्ठमा बास होस् भनेर हामी प्रार्थना गर्छौँ। पुष्पा सानो किन यता भित्र आएको तिमी?
मैले भने नि दबाई लिएर हिँडेको के त्यो दबाई।
म के लिएर बोकेर हिँडिरहेको छु?
अब यता
अब हजुरहरूले पनि बाल्नु भयो। यो नै यसरी उठाएर यसरी उठाएर बाल्नुहुन्छ।
यहाँ चाहिँ यस्तो व्यवस्थित तरिकाले पुण्यतिथि हो नि त, त्यसैले जलाउनलाई बत्तीहरू कस्तो राम्रोसँग काटेर राखिदिनु भएको रहेछ।
अब यता बाल्दा हुन्छ नि।
अनि दिदीले मात्रै एक्लै बाल्दाखेरि ढिलो हुने भयो, उहाँ आमा बुवाहरू सबैजना फेरि खाना नखाइ पर्खिनु भएको रहेछ, त्यसैले छिटो छिटो बाल्नलाई मैले पनि बालेँ। त्यसै गरी हाम्रो दिदीको छोरी अस्मिताले पनि बालिन्। यहाँ श्रीनेहा दिदी चाहिँ हुनुहुन्थेन, कामले सायद बाहिर जानुभएको थियो होला, अर्को दिजु हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई यसरी यसरी भनेर सिकाउनु भयो र हामीले उहाँले सिकाए जस्तै गरेर यो बत्तीहरू बाल्यौँ।
अब चाहिँ यसरी एउटा एउटा उठाएर गर्नु मिल्छ कि, यसो गरेर गर्नु मिल्छ, त्यो सलेको काण्डी कोरिरहनु पर्दैन।
अब यसपछि चाहिँ हामी अफिसतिर पनि जान्छौँ, खाना खाने ठाउँमा पनि जान्छौँ। भिडियो हेर्दै गर्नुहोला है त।
हुन्छ, बाल्नु भयो भने चाहिँ सबै बाल्नु हुन्छ, सबैजनाले बाल्नु भयो।
यदि हजुरहरू पनि यस्तै पुण्यको काममा जन्मदिन होस् अथवा पुण्यतिथि अथवा एनिभर्सरी यस्तै यस्तै कुराहरूमा हजुरहरूले पनि आफ्नो खुसी यसरी आश्रममा आएर साट्न चाहनुहुन्छ भने अघिको हामी गाडीबाट भित्र छिर्दाखेरि बोर्डमा लेखेको स्नेह कागको ठेगाना नम्बरमा फोन गरेर एकचोटि यहाँ आउन सक्नुहुनेछ। त्यसो गर्दा हजुरहरूलाई पनि खुसी, उहाँहरूलाई पनि खुसी। हामी बत्ती जलाउँदैछौँ, अझै सकेको छैन किनभने धेरै थियो नि त, त्यसैले हजुरहरूलाई फेरि यत्तिकै हेर्दा दिक्क लाग्ला भनेर म बोलिरहेको छु। अनि उहाँ हाम्रो इराकमा बस्नुहुने आदरणीय दिदी चञ्चला जोशी दिदीको आमाको यो पाँचौँ पुण्यतिथि हो। आमालाई एकदमै त्यो बेला पनि बत्ती जलाउँदाखेरि पनि भनिराखेको थिएँ र अहिले भिडियोबाट पनि भन्छु। हुन त हामीले भनेर पुग्छ कि नै, यदि पुग्छ भने आमाको आत्मा सधैँभरि चिर शान्तिको कामना गर्दछु।
हजुर, हो, मेरो बहिनी हो नि। चिन्नुभयो?
हेर्नुहुन्छ धन्यवाद छ है। कति व्यवस्थित गर्नुभएको रहेछ, म त धेरै पछि आएँ।
तपाईँलाई आज चाहिँ हाम्रो स्वर्गीय कृष्णमाया भुजेलज्यूको चाहिँ पुण्यतिथि, उहाँको आत्मालाई शान्ति मिलोस् भनेर हामी एउटा सानो प्रार्थना गर्छौँ। बाबु तिमीले पनि गर्नु पर्ला प्रार्थना, म आफै गर्छु। हे भगवान, स्वर्गीय कृष्णमाया भुजेलज्यूको पुण्यतिथि हुँदा उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको आत्माले स्वर्गभन्दा नि माथि ईश्वरको धाममा बास पाइसोस्। असल पितृ भएर उहाँको सम्पूर्ण परिवारलाई पवित्र र अमृतमय पितृ आशीर्वाद दिनुहोस्। आज हामीहरूलाई यो पवित्र सेवा गर्नुभएकोमा टिका सानो म्यामलाई धेरै आशिष मिलोस्। उहाँहरू सम्पूर्णलाई श्री पशुपतिनाथले सधैँ रक्षा गरून्। धन्यवाद। यहाँ नाम लेखिदिनु न, मेरो नाम लेख्नु। हजुर हजुर। आइपुग्नु भयो सबैजना? कृष्णमाया भुजेल भन्नुभएको थियो। सबैलाई नमस्कार। आज चाहिँ हाम्रो लोकदोहोरी गायिका भन्न चाहेँ मैले टिका सानु म्याम, अनि त्यसै गरी हुमा विश्वकर्मा म्याम र हजुर चाहिँ मोबाइल भन्नुभएको थियो अस्मिता सुनार। हजुर, आज चाहिँ हाम्रो स्वर्गीय कृष्णमाया भुजेलज्यूको चाहिँ पुण्यतिथि, उहाँको आत्मालाई शान्ति मिलोस् भनेर तिमीलाई यो बत्ती बालिदिनु गाडीको पछि।
सुम्बा कुमार म्यामलाई पनि welcome गर्न चाहेँ। त्यसै गरी अस्मिता सुनार म्यामलाई पनि welcome गर्न चाहेँ। हजुरको नाम, उहाँको नाममा एउटा सानो प्रार्थना गर्छौँ। हजुर सबैजना यो खानाको बस्नु।
को बोले? 10।
हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र मित्र, शरीर यस्तो भोक्ते प्रजायते हरि।
पावर सिग्नल छैन, स्विच छैन, एसी मात्र हो। 775, 775
अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देव महेश्वर।
भेट्दिनँ। ल ल,
हे भगवान, आज स्वर्गीय कृष्णमाया भुजेलज्यूको पुण्यतिथि हुँदा उहाँको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको आत्माले स्वर्गभन्दा नि माथि ईश्वरको धाममा बास पाइसोस्। असल पितृ भएर उहाँको सम्पूर्ण परिवारलाई अमृतमय पितृ आशीर्वाद दिनुहोस्। आज हामीहरूलाई पितृ प्रसाद ग्रहण गर्न दिनुभएकोमा टिका सानु म्याम, हुमा विक म्याम र अस्मिता सुनार म्यामलाई धेरै आशिष मिलोस्। उहाँहरू सम्पूर्णलाई श्री पशुपतिनाथले सधैँ रक्षा गरून्। धन्यवाद। उहाँको आत्मालाई चाहिँ शान्ति दिनुहोस्। हजुर कसैलाई टिका सानु म्यामको गीत आउँछ भने एउटा गीत गाइदिन सक्नुहुन्छ? शोभा दिदी, बिना दिदी
यहाँ अघि एकजनाले गाइरहनु भएको थियो।
गाइदिनुहोस् त ल।
हो, यही गीत।
सबैले सोध्नु न।
खोली दोबाना हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना। अरू त त्यति आउँदैन फेरि।
त्यति भए पनि आयो। चाहिँ हामी सबैजना उठ्दिनु न एकचोटि। अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देव महेश्वर। हे भगवान, आज आफ्नो स्वर्गीय मुवाको पाँचौँ पुण्यतिथिको लागि यो पवित्र सेवा गर्नुभएकोमा इराक निवासी चञ्चला जोशी म्यामलाई धेरै आशिष मिलोस्। उहाँको जीवनमा सुख, शान्ति, खुसी, समृद्धि, ऐश्वर्य, आरोग्य प्राप्त होस्। उहाँलाई श्री पशुपतिनाथले सधैँ रक्षा गरून्। धन्यवाद। ल अब
अब उता
यता आउनु रामदाई, यता यता रामदाई।
यता आउनुहोस्, यता आउनुहोस्।
क्या फर्मल मोजा पनि त्यहाँ हाल्छ खै।
हो त नि, म के के बोलिहाल्छु पो।
यहाँ चाहिँ वृद्ध बुवा आमा, त्यसै गरी अधबैँसे दिदी दाई, त्यसै गरी बालबच्चा सबै त हुनुहुन्छ हुनुहुन्छ। फेरि फरक फरक रोगी पनि हुनुहुँदो रहेछ। कतिपय प्रेसरको रोगी, जस्तै पनिरहरू सबैले नखाने, त्यसैले खानाहरू पनि फरक फरक बनाइदिनु हुँदो रहेछ दिदीहरूले।
एकैचोटि हाल्नुहुन्न अरे क्या, त्यही भएर।
बालबच्चालाई छुट्टै, अलि वृद्ध बुवा आमालाई छुट्टै खानाहरू एकदमै घरमा जसरी हामीले उमेर अनुसारको खानेकुरा खान्छौँ त्यसरी नै उहाँ पनि एकदमै व्यवस्थित गरेर राख्नु भएको थियो। उहाँहरूलाई धेरै धन्यवाद। पक्कै पनि सजिलो छैन यति धेरैजनालाई यसरी राखेर हेरचाह गर्न। र पनि हाम्रो श्रीनेहा दिदीले यसरी आर्ट गरेर आफूले साहस जुटाएर यति अघि बढ्नुभएको छ, एकदमै खुसी लाग्छ उहाँलाई अनि उहाँको काम देखेर। र चञ्चला दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। खुसी बाँड्ने ठाउँ त धेरै छन्, त्यही पनि दिदीले चाहिँ यो ठाउँलाई रोजेर हामीलाई जान लगाउनु भएकोमा हामी एकदमै आभारी छौँ। यहाँ दिदीबहिनीहरू, दिदी, आमा बुवाहरू सबैजनाले एकदमै मिठो मानेर खाना खाँदै हुनुहुन्छ। हामी चाहिँ अलि अबेला नै पुगेका थियौँ कामले, फेरि उता बत्ती जलाउने पनि भयो। अब चाहिँ खाना खाँदै हुनुहुन्छ। हामीले खाना भान्सामा आफै बसेर दियौँ अनि थपिदियौँ पनि। धेरै धेरै धन्यवाद भन्न चाहन्छु चञ्चला दिदीलाई। दिदीबाट सबैजनाले राम्रो कामको लागि सिक्नुपर्छ जस्तो लाग्छ मलाई। हजुरहरूले पनि कहिलेकाहीँ केही खुसीको दिनहरू छन् भने पक्कै पनि यहाँहरूले खुसी बाँड्न यो ठाउँलाई रोज्नुहोला भन्न चाहन्छु। यहाँ चाहिँ खानाको परिकार धेरै थियो नि त, तरकारीहरू काउली छुट्टै, सिमी र आलु छुट्टै, अचार छुट्टै, पनिर छुट्टै, धेरै थरीको खानेकुरा थियो। अब हामीहरू मात्रै बसेर त पक्कै पनि हालेर भ्याइँदैन, त्यसैले आश्रमकै दिदीबहिनी दाइभाइले हामीलाई सघाउनु भयो। यता हाम्रो पुष्पा सिस हुनुहुन्छ, उहाँलाई चाहिँ मैले केही महिना अगाडि एकदमै बिग्रदो दिमागी हालतमा देखेको थिएँ। उहाँको चाहिँ मानसिक अवस्था ठिक थिएन, त्यस्तो अवस्थामा देखेको आज मैले उहाँलाई एकदमै स्वस्थ देख्न पाउँदा धेरै धेरै खुसी लाग्यो। हजुरहरूले पनि पक्कै पनि श्रीनेहा दिदीको इन्टरभ्यूमा उहाँलाई देख्नुभयो होला। कमल सरगम दाईको लालीगुराँस अफिसियल युट्युब च्यानलबाट पनि त्यो भिडियो आएको थियो। उहाँलाई चाहिँ एकदमै उहाँको दिमागी हालत के बोल्ने कस्तो गर्ने नै थाहा थिएन। अहिले चाहिँ यति स्वस्थ भइसक्नु भएको रहेछ। उहाँको आश्रमको आधी उधी हेरचाह उहाँले गर्नुहुँदो रहेछ। यस्तो स्वस्थ भएको देखेर मलाई एकदमै धेरै खुसी लाग्यो। हजुरहरूले पनि पक्कै पनि उहाँको भिडियो हेर्नुभएको भए चिन्नुभयो होला हाम्रो पुष्पा सिसलाई। र उहाँ पुष्पा सिस जस्तै धेरैजना हुनुहुन्थ्यो, उहाँ पनि मिडियामा देखिरहनु भएको अनुहार हो। अनि त्यसै गरी यता बालबच्चाहरू पनि धेरैजना थिए, बाबु नानीहरू। बालबच्चालाई खुवाउने खाना पनि फेरि छुट्टै रहेछ, भात छुट्टै पकाएर राखिदिनु हुँदो रहेछ। अनि हामीले खाना साना खुवायौँ। अब यता बुवाहरूलाई दिदीले खाना ल्याइदिउँ भनेर सोध्दै हुनुहुन्छ।
बर्बाद भइगयो। हजुर हुन्छ। दाइ छ त दाइ हेर त।
अब पालो बच्चाको आइसकेको छ। बच्चा भएपछि, एउटा बच्चा भएपछि त घर कति के भन्छन् नै सजिलो हुन्छ। झन् यहाँ त हेर्नु त यति धेरै बालबच्चाहरू छन्, एकदमै सजिलो थियो। कोहीले यो तरकारी खान्छु भन्ने, कोहीले त्यो तरकारी खान्छु भन्ने, कोहीले मलाई भात थोरै दिनु भन्ने, कोहीले धेरै भयो निकालिदिनु भन्ने, यस्तै यस्तै चलिरहेको थियो। एकदमै चिच्याखल्लो थियो। र पनि हामी त एक दिन मात्रै गएका हौँ नि त, हामीलाई त रमाइलो लाग्यो। पक्कै पनि यहाँ त सहज छैन होला। त्यही पनि दिदीलाई मैले त्यही भएर श्री नेहा दिदीलाई चाहिँ मनैदेखि धन्यवाद दिइरहेको छु यहीँबाट। हामी त एकछिन गएर हेर्दाखेरि त, एकैछिन हेर्दाखेरि त सबैलाई राम्रो लाग्छ, व्यवस्थित लाग्छ, तर त्यहाँभित्र कसरी उहाँले मिलाउनु भएको छ उहाँलाई मात्रै थाहा होला।
हामी जाँदा उहाँलाई भेट्न सकेनौँ, उहाँ पक्कै पनि कामले बाहिर जानुभएको थियो होला। अब यति धेरैजनाको जिम्मा लिनुभएको छ, काम त गर्नै पर्यो। त्यसैले हामीले पनि बुझेर उहाँ अर्को म्यामले हामीलाई चाहिँ यसरी यसरी भनेर सिकाउनु भयो र उहाँले गरे जस्तै गरेर हामीले गऱ्यौँ। यता बालबच्चाहरू खेल खेल्दैछन्, हेर्नु त।
होइन, एउटा नभन्नु के, सिधा 10 भन्नु, 10 10 भन्नु, 10 हो। पाले दाइ, पाले दाइ, कहाँ?
यता लगभग लगभग खाना थपेर खाएर पनि हाम्रो दिदीहरूले भ्याइसक्नुभयो। अनि बालबच्चाहरू पनि यता खाँदैछन्। बच्चाहरूलाई दाल भएपछि केही नचाहिने, कतिपय बच्चाहरूले त गोपी आलु अचार सचार केही नै खाएनन्। ठिकै छ, बच्चाहरूले दाल खाएकै राम्रो हो होइन। अनि यसरी हामीले खाना खुवायौँ। अनि त्यसपछि अफिसमा आएर हामीले चाहिँ गर्नुपर्ने सरसल्लाह काम गरेर त्यसपछि निस्कियौँ।
बाई बाई।
प्यारा भाइ बहिनीले बाई गर्दैछन्। हजुरहरू पनि यसै गरी खुसी छाड्न चाहनुहुन्छ भने पक्कै पनि यो आश्रममा जानुहोला।
यसरी नै उसबाट निस्क्यौँ है साथीहरू हामी दिदीकोबाट।
धन्यवाद।